को घर कहाँ छ भन्ने कुरा जेनजीलाई थाहा हुन्छ? शेरबहादुर देउवाको ट्याङ्कीभित्र पैसा कति लुकाइएको छ भन्ने हामीलाई कसरी थाहा हुन्छ? जेनजीलाई कसरी थाहा हुन्छ? त्यो त कि काङ्ग्रेसकालाई थाहा छ कि एमालेकोलाई थाहा छ कि माओवादीलाई थाहा छ? एमालेको साथीहरू काङ्ग्रेसको पार्टी कार्यालय गएर तोडे, राप्रपाका साथीहरूले माओवादीको पार्टी कार्यालय तोडे, माओवादी र काङ्ग्रेस मिलेर एमालेको पार्टी कार्यालय तोडे। चुनावको बेला टिकट नदिएका असन्तुष्ट भएकाहरू, ओलीसँग रिसाएका अर्को खेमाका पक्षकाहरू, प्रचण्डसँग रिसाएका अर्को खेमाका पक्षहरू, शेरबहादुर देउवासँग रिसाएका अर्को खेमाका पक्षहरू गएर आगो लगाएको हो। सीसीटीभी क्यामेरा हेर्दा हुन्छ, नकाब लगाएर पेट्रोल बम हान्न लगाइएर प्रश्न देखाइएको छ त। बियरको बोतलभित्र पेट्रोल हालेर त्यहाँ चाहिँ तपाईँको चाहिँ हानेर त्यसरी चाहिँ आक्रमण गरिएको छ। त्यो जेनजीले गरेको हो, त्यो स्वाभिमानी नेपाली युवाले गरेको हो। त्यसको जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना राजनीतिक दलका नेताले लिनुपर्छ। मंगलजी चाहिँ त्यसमा संलग्न नभएको पनि हुनसक्छ, किनकि उहाँ एउटा पीएचडी लेभलको स्टुडेन्ट भएको हुनाले उहाँको संलग्नता नभएको हुनसक्छ। तर मंगलजीको पार्टीका मान्छेहरू पनि सडकमा आएका छन्, माओवादी पनि सडकमा छ, काङ्ग्रेस पनि सडकमा छ, राप्रपा पनि सडकमा छ। तिनीहरूले आगो लगाएको हुनाले सीसीटीभी क्यामेरा हेर्दा हुन्छ। सिंहदरबार चाहिँ पुराना राजनीतिक दलका नेताहरूले आफ्ना भ्रष्टाचारका फाइल लुकाउनका लागि त्यसमा आगो लगाउनका निम्ति अदालतमा आगो लगाउने को? जसका जसका काण्ड त्यहाँ थिए, जसका जसका फाइल त्यहाँ थिए, भुटानी शरणार्थीदेखि व्हाइट बडी, गिरिबन्धु, जनमुक्ति सेनाको चाहिँ क्यान्टोनमेन्ट घोटाला लगाएका फाइलहरू जलाउन, ध्वस्त बनाउन, अब सहकारीका फाइलहरू लुकाउन जलाउनका निम्ति आगो लगाएको हो क्या। यो कुरा त उहाँहरूले बुझिदिनु पर्यो नि त। बन्द गराइयो, युवालाई चाहिँ बोल्न दिएन, निषेध लगाइयो, हिरासत हालियो, जेल हालियो। हामीले पटक पटक मंगलजीसँग मेरा धेरै अन्तर्वार्ताहरू छन्, हेर्नु होला। मंगलजीलाई हामीले के भनेका थियौँ भने तपाईँ कम्तीमा तपाईँ जतिको इन्टेलेक्चुअल र बौद्धिक युवाहरू त्यहाँ हुनुहुन्छ, आफ्ना प्रधानमन्त्रीहरूलाई सुधार्नुहोस्, सही कुरा सिकाउनुहोस्, होइन नि? असल नेता कस्तो हुन्छ? महान नेता मदन भण्डारीको आदर्श कस्तो थियो? त्यो भाषणहरू अहिले युट्युबमा सुन्दाखेरि हाम्रो आङ श्रिङ श्रिङ हुन्छ। तत्कालीन 9 महिना सरकार चलाउँदाखेरि मनमोहन अधिकारीलाई रेड स्यालुट छ, रिस्पेक्ट छ, गाउँ गाउँमा उहाँले गरेका कामहरू हेर्नुहोस् त। त्यो बाटो उहाँहरूको पार्टीले बिर्सिनु भयो। काङ्ग्रेसमा आज हेर्नुहोस् त, पैसा अरबौं पैसा चलिरहेको छ त शेरबहादुर देउवाको निवासभित्र। जनतालाई खाने चामल छैन, युवाहरू रुँदै एयरपोर्टमा लास आइरहेको छ, रसिया र युक्रेनको युद्धमा लड्न गइरहेका छन् भनेपछि सुरुवात त उहाँहरूको पार्टीको गरेको, उहाँहरूको पार्टीको लिडरले गरेको भएको हुनाले उहाँहरूको दोष छैन बिचरा, उहाँहरू भर्खरको। जलाउनु गलत, सिंहदरबार जलाउनु गलत, अदालत जलाउनु गलत। 72 सालको भूकम्पले धेरै संरचना ढले, फेरि उठे। के गोलीले ढलाइएका जेनजीहरू पशुपति आर्यघाटबाट फेरि उठ्नेछन्? के ती रुँदै गरेका आमाहरूले आफ्नो बच्चालाई फेरि पाउनेछन् ऋषिजी? के ती बच्चाहरू फेरि कहिल्यै यो देशमा फर्केर आउनेछन्? सगरमाथाको काखमा बुद्ध जन्मेको देशमा, कहिल्यै बुद्ध जन्मेको देशमा उनीहरू शिर ठाडो पारेर आउनेछन्? सिंहदरबार जलाउनु गलत हो। मैले भने त्यो काङ्ग्रेस, एमाले, माओवादी लगायतका कार्यकर्ताहरूले जलाएको हो। नेपालको प्रधानमन्त्रीले लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नक्सा आफ्नो कार्यालयमा टाँस्नुहोस्। तेस्रो कुरा, टेलिभिजनबाट भनिरहेको देख्नुहुन्न, ऋषि धमला जस्तो नेपालको बहुचर्चित पत्रकार कलिला युवाहरूलाई गोली हान्न लगाउने खड्ग प्रसाद ओली, रमेश लेखक र तत्कालीन सिडिओलाई जेलको चिसो छिडीमा कोसियोस्। चौथो, नेपालका हरेक नेताहरूको सम्पत्ति शुद्धिकरण गरियोस्, सम्पत्ति छानबिन गरियोस्, उनीहरूका छोराछोरीहरूले लेभिस लाइफ कसरी बाँचे, काठमाडौँमा घर कसरी भयो, उनीहरूको आय स्रोत के हो, तुरुन्त अख्तियारलाई चाहिँ भनेर हुन्छ कि अथवा सम्पत्ति शुद्धिकरण आयोग अर्को बनाएर हुन्छ, कारबाही गरियोस्। र चौथो कुरा, अबको निर्वाचन संविधान संशोधन गरेर।